श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चिलोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा धरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गङ्गणपते नमो नमः। ॐ विंशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप श्री महादेवको श्राप पाई आकुल भई रोइरहेकी थिइन्। गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मणले सती ब्राह्मणले स्नान गरे, हरिहरको पूजा गरे, सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेको देखि, हे पुत्री किन रोइस, के दुःख पर्यो भनी सोधे। गोमाले भिक्षुक रूप महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता मागेको कुरा, श्राप दिएको सबै कुरा भनिन्। त्यो सुनेर बाबाआमा भन्दछन्, हे छोरी, त्यो के महादेव हो र त्यसले दिएको श्राप लाग्ला, भिक्षुकले त्यसो भन्यो भन्दैमा त्यसरी रुनु ठिक छैन नरौ भनी सम्झाए। त्यसपछि गोमा कन्या 6 वर्षकी पुगी साथमा लागिन्। शिवभट्टले सती ब्राह्मणसित सल्लाह गरी गोमाको कन्यादान गर्न भनी ठाउँ ठाउँमा कुलघरानाको केटा खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएकोले कहीँ केटो पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गई जताततै खोजी हिँडे। आफूले भने जस्तो केटो पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेरे। मनले हार मानी घर फर्कन लाग्दा शिवभट्टले कुप्रो कान नसुन्ने, कैला आँखा भएको, आँखी भुइँ जोडिएको, कपाल सेतै फुलेको, मुखबाट र्याल चुहाइरहेको 70 वर्ष उमेर भएको ब्राह्मणलाई शिलाको आसन गरी सन्ध्या गर्न लागेको देखेर धेरै बेरसम्म आँखा लगाई तिनीलाई हेरिरहे। ती ब्राह्मणले सन्ध्या गरिसकी तिमीले मलाई धेरै बेरसम्म हेरिराख्यौ, किन हो, तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छिन्, कन्यादान गर्न भनी ब्राह्मण खोजी हिँडिरहेको छु, कहीँ पाउन सकिन र घर फर्कँदा तिमीलाई देखि हेरिरहेको छु, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिव नाउँ गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि मैले कन्यादान गर्छन् कि कसैले पनि हिँडिरहेको छु, मलाई कन्यादान गर्ने कोही मिलेन, आज मेरो भाग्य तिमीलाई भेटाएँ, ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, म माथि दया गरी तपाईँकै पुत्री मलाई कृपा गर्नुहोस्, करजोरी सहस्र बिन्ती छ, ब्राह्मण भई यो उमेर भयो, अझै मेरो बिहे भएको छैन, अब तपाईँको कृपा मिलेमा कन्यादान पाउने थिएँ। यति शिव शर्माले भनेको सुनि शिवभट्ट भन्दछन्, यसो उमेरको तिमीलाई मेरी बालक छोरी कसरी दिउँ, फेरि यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी छोरी सुहाउँदिन। हे शिव शर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन, तिमी तिम्री कन्या मलाई देऊ, तिमीले हुन्न भन्यौ भने म हत्या गरी मर्नेछु। त्यो सुनेर शिवभट्ट ब्राह्मण मनमा विचार गर्दछन्, अब हत्याको दोष लिउँ कि गोमा कन्यादान दिउँ, कन्या नदिए हत्या गरी मर्छु भन्दछन्, ब्रह्म हत्याको दोष कसरी लिनु, त्यसको कर्म यस्तै लेखेको रहेछ, म के गरौँ। उसै दिन श्राप गरी जाने भिक्षुक शिव महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्, म जस्ताले कसरी सकुला। यस्तो विचार गरी खुब पीर मानेर शिव शर्मा ब्राह्मणलाई साथमा लिई गए। सती ब्राह्मणले शिव शर्मा ब्राह्मणलाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि, हे स्वामी, यी कसलाई लिई आउनुभयो भनी सोधिन्। शिवभट्टले भने, हे सती, शिव शर्मा नामका ब्राह्मण हुन्, गोमालाई कन्यादान दिने ब्राह्मण खोजी हिँडे, कहीँ कतै पाउन सकिन, घर जानु पर्यो भने घर फर्कन लाग्दा यिनी गङ्गाका तीरमा बसी सन्ध्या स्नान गर्न लागेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसकी मसित आई, को हौ, कहाँबाट आयो भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छिन्, कन्यादान गर्न ब्राह्मण खोजी हिँडिरहेको छु, कहीँ पाउन सकिन, घर जान लागिरहेको छु, तिमी को हौ भनी सोधे। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कन्यादान गरेको छैन भनी भने।
मलाई कन्यादान गर्ने कोही भएन भन्दै बिलौना गरे। आज मेरा भाग्यले तिमीलाई भेट्टाएँ। तिम्री पुत्री मलाई कन्यादान गर भने मैले, हे शिव शर्मा ब्राह्मण, यस उमेरका तिमीलाई बालक छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई म परम सुन्दरी मेरी छोरी सुहाउँदैन, यस्ता कुरा नगर भने। यिनीहरूलाई यस्तो आज्ञा नगर, ती कन्या मलाई नदिए म आत्महत्या गरी मर्नेछु भने सँगै सँगै लिएर आएँ। अनर्थ भयो, अब गोमा कन्यादान गरौँ कि ब्रह्महत्या ल्याउँ? यति शिवभट्टले भनेको सुनि सती ब्राह्मणले, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यो कुप्रो बहिरो कैलो आँखा भएको, आँखी भुइँ जोडिएको, दारा निस्केको, कपाल सेतै फुलेको, मुखदेखि र्याल बगिरहेको देख्दैमा पनि अनुहार नपरेको, यस्तालाई पूर्ण चन्द्रमा जस्तो मुख भएकी, मत्त हात्तीको सुँड जस्ता हात गोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, राजहंसको जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुरो स्वर भएकी, यस्तै बलेकी र शिलमा ढलेकी कन्या कसरी दिउँ? अर्काले कन्यादान दिएनन् भने जति मर्लान् के त्यो दोष हामीलाई लाग्छ र? तपाईँ यस्ता कुरामा सन्देह नगर्नुहोस्। मर्दछ भने आत्महत्या गरी मरोस्, त्यो पाप म कपालमा थापिदिउँला। यसको घुर्कीले नडराउनुहोस्। यस्तालाई त 100 ब्रह्महत्या लाग्दछ भने पनि म छोरी दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र तपाईँले नसके म गई खोजी ल्याउँला। यस्ता कुरा आफ्ना स्वामी शिव भट्टलाई भनिन्। सती ब्राह्मणले यस्ता कुरा गरेको सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका धेरै छोराछोरी छन्, कोही पुरुषका आफ्नाभन्दा धेरै उमेरका स्त्री छन्, कोही स्त्रीका आफ्ना उमेरभन्दा धेरै कम उमेरका पति छन्, कसैका स्त्री छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ घुमिरहेको यो संसारमा बुढो कोही हुँदैन र कसलाई मर्नु पर्दैन र यसै हेतुले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप गरी प्राण त्याग गर्नेछु भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिव भट्ट ब्राह्मणले लौ वित्यास पर्न आँट्यो भनी डराई, हे शिव शर्मा, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई पानी माथि डाकी लगे। सती ब्राह्मणले नमान्दा शिवभट्ट बुझाउन लागे, हे सती, उसै दिन श्राप दिई जाने भिक्षुक शिव श्री महादेव नै रहेछन्। अब 33 कोटी देवतालाई आफ्ना सहाय भई आए पनि श्राप टार्न सक्ने छैनन्। दैवले पनि त्यस्तै परिल्यायो। गोमा यिनीलाई कन्यादान दिउँ, ढिपी नगरी सामग्री तयार गर। पतिका यस्ता कुरा सुन्दा सती ब्राह्मणले मनमा साह्रै पीडा गर्न लागिन्। अहो, कस्तो आश्चर्य, कस्तो अचम्मको कुरा, बुढाको र बालकको विवाह भएको आफ्नै आँखाले देख्नु पर्यो, बेहोर्नु पनि पर्यो। निठुरी विधाताले मेरो छोरीको पुरपुरोमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा ती बालिका भाग्यमानी हुनेछन्, सबै लोकले मान्नेछन् भनेका थिए। यो पनि झुट रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरा छोरीलाई श्राप दिने श्री महादेव नै रहेछन्। त्यस्ता बालकले के जान्दथे र श्राप दिए होलान्। साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती नरौ, दैवले जे गर्यो सो बेहोर्नुपर्छ। अब शिव शर्मा ब्राह्मणलाई खाना पिन दिई सुत्ने ठाउँ खटाइदिई पिर नमान। त्यो सुनेर ब्राह्मणले अनेक तरहका सामग्री तयार गरी खाना पिन दिइन् र सुत्नलाई ठाउँ पनि खटाइन्। शिव शर्मा सुत्न गएपछि आफ्नै छोरीलाई डाकी, हे नानी, तिम्रो विवाह हुन लाग्यो, तिमीले ती ब्राह्मणलाई कन्यादान गर्दै छौ, किनभने उसै दिन तिमीलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। तिमीलाई त्यो श्राप लाग्यो, तिमी हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर, तिम्रा कर्मले यस्तै परिल्यायो, त्यो टार्न कोही सक्दैन भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्नी आमाले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता, तपाईँहरूको केही दोष छैन, मेरा कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परिल्यायो। फेरि श्री महादेवले दिएको श्राप टार्न कसैले सक्छ र? मैले अहङ्कार गरे भिक्षुक रूप श्री महादेवलाई अनादर गरेकी थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यो अवश्य नै यो अवस्थामा पर्ला। जसले भिक्षुकलाई सन्तोष गरी पठाउला त्यसले यो लोक र परलोकमा सबै सपार्ला। हे माता, हे आमा, पिर नमान्नुहोस्। बुढो भए पनि, खरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, बहिरो भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्ता पनि दैव लागेर वन जानु पर्यो। वनमा पनि रावणले सीता हरेर लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकूट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य हारी पाँचै भाइले वनवास र गुप्तवास जानु पर्यो। फेरि पर सरेकी द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकाली बेइज्जत गरिदियो। बलि राजा जस्तो दाता को थियो, तिनलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। कृष्णको जस्तो माया कसको थियो, तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्ना नाति अनिरुद्धलाई बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीको नाश भएको देख्नु पर्यो। फेरि संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस आदि जति जीवात्मा छन् ती सबैको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो।
देवताका राजा इन्द्रलाई पनि दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कसैले सक्दैन। पूर्वजन्ममा आफूले गरिआएको कर्मको भोग गर्नै पर्छ। घडाले कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल घडाभरि मात्र आउँछ। त्यसैले आफ्नो भाग्यमा जे छ त्यति नै प्राप्त हुन्छ, पिर नमान्नुहोस्। तपाईँले दिएको ठाउँमा म खुसीसित जाउँला। गोमाले यस्तो भनेको सुनि सती ब्राह्मणले खुसी भई, हे छोरी, तिमी धन्य रहेछौ। बालक अवस्थामा पनि यस्ता कता लाग्दा कुरा गर्यौ। रातभरि दुई आमा छोरी गुनगुनाइरहे। भोलिपल्ट बिहान शिवभट्ट ब्राह्मणलाई डाक्न पठाए। शिवभट्टले नाउलाई डाक्न पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरिन र गोडाका नङ काट्न लगाई मन परेको खाना लाउन दिइराखे। शिव शर्मा भने जस्तो खाना पाउँदा हृष्टपुष्ट भई मोटाए। अनि पछि शिवभट्टले लग्न ठहर्याई कन्यादानको सामग्री तयार गरी धुमधामका साथ मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणिमाणिक्य रत्नादि नाना वस्त्र अहङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान गरे। गोमा ब्राह्मणले हातमा फुलका मालाले शिव शर्माको गलामा पहिराई प्रदक्षिणा गरिन्। शिव कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू विदा भए। गोमा ब्राह्मणले पनि शिव शर्मा ब्राह्मणलाई प्रीतिले सेवा गर्न लागिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां गोमा विवाह नाम विंशोत्सव। ॐ उपनयतु मङ्गलमु सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण विभूतित नवनीलदल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यचोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारार्धबला या शुभवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्दैवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।